विश्वमा मानव अधिकारको बारेमा चाहिँ व्याख्या गर्ने अमेरिका अनि मानव अधिकारको उल्लङ्घन गर्ने अमेरिका। सन्दीपले त अदालतबाट न्याय पाइसक्यो त, अनि सन्दीपलाई भिसा किन दिएन?
किन दिएन भन्ने
कि त विश्वकपै अमेरिकाले खेलाउनु भएन कि होइन भने हाम्रो सन्दीपलाई भिसा दिनु पर्यो।
त्यही जनदबाबमा कहाँबाट आइपुग्नु भयो हजुर?
म कुपन्डोलबाट।
हजुर, कुपन्डोलबाट आइपुग्नु भयो।
म कुपन्डोलबाट। वास्तवमा मलाई त लाग्छ कि कुनै गिरोह छ अथवा आइसिसीले पनि यसमा चाहिँ खेल खेलिराखेको छ, किनकि यो वर्ष हामीले 2020मा विश्वकप जित्ने सम्भावना 90% छ।
त्यही देखेर नै षड्यन्त्र भयो जस्तो लाग्छ होइन?
त्यो देखेर नै यो ठुलो षड्यन्त्र भइरहेछ। यदि सन्दीप हाम्रो टिममा भएन भने हामीलाई धेरै अप्ठ्यारो पर्छ, हामीले विश्वकप जित्न सक्दैनौँ। मेरो विचारमा यसपालि हामी 90% विश्वकप जित्छौँ।
हो,
त्यसैले सन्दीपमाथि यो चारैतिरबाट घेराबन्दी भएको छ। होइन भने अदालतबाट सफाइ पाइसकेपछि किन भिसा नदिने? सन्दीपलाई यसै गरी पहिला पनि भिसा रोकिएको थियो र हाम्रै दबाबको कारणले गर्दा पहिला पनि भिसा दियो, अब पनि हाम्रो दबाबले भिसा दिनुपर्छ। यदि भिसा दिएन भने अमेरिकन राजदूतावास यहाँबाट उठेर जानुपर्छ, हामी छोड्दैनौँ।
एकदम
जबकि सन्दीपले विश्व रेकर्ड कायम गरेको छ, सबैभन्दा पहिला चाहिँ 100 विकेट लिने खेलाडी उही हो।
काम गरेको छ। उयो।
यस्तो खेलाडीलाई विश्वकपमा पठाइयो भने भोलि चाहिँ नि ठुला ठुला राष्ट्रहरू जो यो क्रिकेटमा मैयौँ भन्छन् तिनीहरूको हारको सम्भावना भएको हुनाले नै हामीलाई पेलिएको हो।
सन्दीप लामिछाने वर्ल्ड कपमा जानैपर्छ, अमेरिकन सरकारले भिसा दिनैपर्छ। नदिए हामीहरू त्यो अमेरिकन एम्बेसीको घेराउ गरेर त्यसलाई हाम्रो देश नेपालबाट पनि निकाल्न सक्छौँ र सन्दीप जुन स्टार खेलाडीले वर्ल्ड कपमा जित्छ भनेर यहाँ विदेशी शक्तिहरू, अन्तर देशका विभिन्न किसिमका पार्टीहरूले षड्यन्त्र गरेका छन्। यसको लागि हामीहरू घोर विरोध गरेर सन्दीपलाई वर्ल्ड कपमा खेल्नको लागि पठाउनुपर्छ।
सन्दीपको नाम आइरहेको छ। उसको जस्तो चाहिँ त्यहाँ राम्रो बलिङ गर्ने, घातक बलिङ गर्ने को छ? नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र गरिरहेको छ। अमेरिकाले भिसा दिनै पर्यो।
जस्तै देशको एउटा खेलाडी गहना जुन तरिकाले भिजा पाएन, त्यसमा चाहिँ नेपालको साख पनि गुम्ने अवस्था पर्छ, यसलाई के भन्नुहुन्छ?
त्यो नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र हो कि सन्दीपलाई भिसा दिएन भने नेपालको मेरुदण्डै भाँचियो। ऊ नभएपछि बलिङ पनि घातक हुँदैन, टिम पनि सेट हुँदैन। यो चाहिँ जसरी पनि सन्दीपलाई चाहिँ ऊ दिनु पर्यो, उसले खेल्न पाउनुपर्छ। यो हाम्रो माग।